तिम्रो सुन्दर मुहार। संसारका सारा दुःख तिमीले नै हर्छौ, दुखी मनलाई सुख शीतल तिमीले नै दिन्छौ।
संसारका सारा दुःख तिमीले नै हर्छौ, दुखी मनलाई सुख शीतल तिमीले नै दिन्छौ।
साँझ बिहान तिम्रो भजन गरिरहँ लाग्छ, तिम्रो छवि मेरो मनमा राखौँ राखौँ लाग्छ।
मारे मारा बाला ताल मृदंग झांझरी जन्त्र बाजे सखिया नीरत करे और गावे मारा बालाजी ने सुंदर बदन सुहावन मनो काहे सो सखिया करे अपने बालाजी ऊपर तन मन जिया करूं बलिहार। सतगुरु सुंदर स्वरूप जुगल देव ऊपर श्री महामती जाय बलिहार। सतगुरु श्री दिवाकर जाय बलिहार। बोलो कृष्ण कन्हैया लाल की।
कृष्ण तिम्रो सुन्दर मुहार। बंसीद्वारा मनलाई मोहित तिमीले नै पार्छौ, मनभित्र प्रेमको ज्योति।
आत्मने नमः। श्री चरणकमलेभ्यो नमः। निजानन्दस्य कृष्णस्य प्राणनाथस्य वै ध्रुवं चरित्रं पावनमेतद् यच्च लोके सुदुर्लभं। पठनात् श्रवणाच्चैव प्रेमभक्त्या समर्चनात् लभते चेप्सितं लोके अन्ते च पदमव्ययम्। निजानन्द निज नाम है श्री कृष्ण धनि धाम। श्यामा सुन्दर साथ सब राखो हृदय धाम। मंगल कृष्ण प्रणाम है मंगल धर्म प्रकाश। मंगल सुंदर साथ है मंगल धाम उजास। मंगल सुंदर साथ है मंगल धाम उजास। बोला वृंदावन बिहारी लाल की, सदगुरु महाराज की, श्री प्राणनाथ प्यारे की, महारानी बाईजू राज की, महाराजा छत्रसाल की, श्री लालदास जी महाराज की, गुरुजी मंगलदास महाराज की, सर्व सुंदर साथ की। आज यहाँ दार्जिलिङ जिल्ला अन्तर्गत बिजनबारी र यता सिरिसे तपाईहरूको प्यारो भूमि, उब्जाउ भूमि र हरियालीले भरिएको भूमि, अनेक पहाड श्रृङ्खला यहीँबाट देख्न पाइने, पर्यटकहरूलाई आकर्षण गर्ने खालको यो भूमिमा पहिलोचोटि मलाई आउने मौका मिल्न गयो। यसै त म कालिम्पोङ दार्जिलिङ 1971 देखि नै आउने जाने, विद्यार्थी जीवनदेखि नै धेरै क्षेत्रमा जाने मैले मौका पाएको हुँ। तर कुनै कुनै जग्गा यस्तो प्रसङ्ग बन्दो रहेनछ र प्रसङ्ग उपस्थित नहुँदा नजिक भए पनि टाढा जस्तो भइरहँदो रहेछ। तर यसपालि कालिम्पोङ र यता सिलिगुडी पश्चिम बङ्गालका बाइजुराज सङ्घको आयोजनामा सिलिगुडीमा एउटा भव्य कार्यक्रम, अन्तर्राष्ट्रिय कार्यक्रम भएको थियो। त्यति बेर नै यहाँका बाइजुराज सङ्घका बहिनीहरूले एउटा चिठी दिएर यसपालि बितको बेलामा तपाईँ आइदिनै पर्छ भन्ने आग्रह राखेको हुँदा मैले पनि आजको डेट नोट गरेर तपाईँहरूमाझ आउने कार्यक्रम बनाउन सकेँ। र यहाँ कथाकारको रूपमा यसपालि हाम्रा समाजका वरिष्ठ विद्वान श्री तिलक रत्न शास्त्रीजी तपाईँहरूमाझ उपस्थित हुनुहुन्छ र यतापट्टि सङ्गीतकार भाइहरू सबै आफ्नो मिठो मधुरो कण्ठबाट गाइरहनु भएको छ। र मेरो साथमा गोविन्द महाराजजी जो निर्माण सचिवको रूपमा धेरैहरू मन्दिर आश्रम निर्माणको कार्यमा सधैँ संलग्न रहनुहुन्छ। बम्बईबाट अशोक टाकजी आउनुभएको छ एक महिना मेरै साथ परिभ्रमण गर्नका लागि। र यतापट्टि यहीँ यसै क्षेत्रका विद्वान भीम कोइरालाजी जो भर्खरै भेटिनुभयो, उहाँ पनि आफ्नो कार्यक्षेत्रमा धर्म र समाजको सेवामा संलग्न हुनुहुन्छ। र यहाँ अरू सबैको मलाई नाम थाहा छैन, तर यहाँका वरिष्ठ हाम्रा सुन्दर साथ श्री सनत कुमारजी जो तपाईँहरूमाझ हुनुहुन्छ, सबैको बुबा, उहाँलाई म धेरै वर्ष अघिदेखि चिन्दछु, जान्दछु। कालिम्पोङमा हुने सबै मेलामा उहाँ पहिल्यैदेखि आउनुहुन्थ्यो र यस प्रकार उहाँसँग चिनाजानी पहिल्यैदेखि भएको हो। र यता हाम्रा अरू समस्त बाइजुराज सङ्घका दिदीबहिनी, कृष्ण प्रणामी धर्म सभाका समस्त दाजुभाइहरू, कञ्चनजङ्घा समितिका समस्त यहाँ टोलीका जो पनि विशिष्ट महानुभावहरू हुनुहुन्छ, सेवाभावी महानुभावहरू हुनुहुन्छ र यहाँ समस्त श्रोतागण, भक्तगण, सुन्दर साथजी सबैमा कोटि कोटि करबद्ध प्रेम प्रणाम। र यो साउनको महिना भनेको कस्तो हुँदो रहेछ भन्दा पानी पर्ने, झरी पर्ने र त्यो पानीले उर्वरा शक्ति बढाइदिने। जमिनमा पानी परेन भने जमिनमा उर्वरा शक्ति रहँदैन। फेरि पनि सब्जीहरू तयार गर्न, फेरि पनि अन्न फलफुल तयार गर्न जमिन भिजेकै हुनुपर्छ। त्यो भिजाउने काम चाहिँ प्रकृतिले कहिले गर्दो रहेछ भन्दा असार र साउनमा। र साउनको महिनामा धेरै व्रत, तीर्थ, पुण्य, दान विविध प्रकारका कार्यक्रम गरिन्छ। र हाम्रो मगाउनु नि अरू गाडीबाट को पनि जरुरत पर्छ, धरतीको पनि जरुरत पर्छ र हावाको पनि जरुरत पर्छ। मात्र यी चार चाहिँ भएर पुग्दैन, हामीलाई आकाशको पनि जरुरत पर्छ। खाली जग्गा हामीलाई चाहिन्छ हिँड्न, डुल्न, खेतीपाती गर्न, व्यापार बिजनेस गर्न।
आकाश जस्तो खाली जग्गाको हामीलाई जरुरत पर्छ। हामीलाई सास फेर्नको लागि वायु तत्व हावाको जरुरत पर्छ, किनभने त्यसैमा हामी बाँचिरहेको छौँ। वैज्ञानिकहरूले भन्छन् हावामा पनि अक्सिजन नाम गरेको त्यो तत्त्वले मात्रै हामीलाई बचाउँछ, त्यो हामीलाई चाहिएको छ। तर परमात्माले प्रकृतिमा नै त्यो भरिदिनु भएको छ। हामीले किनिरहनु पर्दैन, सिलिन्डर ल्याइरहनु पर्दैन, परमात्माले यो प्रकृतिमा नै हावामा अक्सिजन भरिदिनु भएको छ। हामी त्यसलाई स्वतः ग्रहण गरिरहेका छौँ। एवं प्रकारले हामीलाई आगोको पनि जरुरत पर्छ। आगोको मूल स्रोत चाहिँ सूर्य हो नै। सूर्यको तातोले नै यो पृथ्वीमा गर्मी आउँछ र गर्मी पनि चाहिन्छ। हामीले केही पनि खेती गऱ्यौँ भने त्यो सूर्यको ऊर्जाले, सूर्यको तेजले यो धान पाक्ने, बाली पाक्ने, फलफुल पाक्ने, फलफुलमा मिठास आउने त्यो सूर्यको उज्यालोले नै गरिरहेको हुन्छ। त्यति मात्रै भएन, घर घरमा पनि अब आगोको, पहिला त दाउरा बाल्ने चलन थियो, अब त ग्यासको सिस्टम आयो, तर आगो पनि हाम्रो जीवनमा नितान्त आवश्यक वस्तु हो भनेर हामीले मान्नुपर्छ। त्यसपछि अर्को तत्त्व रह्यो पानी। पानी हामी सबैलाई चाहिन्छ। अब पानी एकछिन हामीले पिएको छैन मानिलिउँ, 2-4 घन्टा पानी नपी हामी बस्यौँ भने गला सुक्न थालिहाल्छ। पानी पिइरहनु पर्छ, किनभने यो शरीरमा पनि पानीको ज्यादै खाँचो हुन्छ। र यसरी धरतीमा नै परमात्माले पानी उमारिदिनु भएको छ, त्यसलाई हामी पिएर सन्तुष्ट हुन्छौँ। र हामीलाई हिँड्नलाई भुइँ चाहियो, अब भूमि चाहियो। परमात्माले यति ठुलो पृथ्वीको रचना गरेर हामीलाई हिँड्ने जग्गा दिनुभएको छ। हामी सबै सन्तुष्ट भएर यहाँ हिँडिरहेको छौँ, डुलिरहेको छौँ। यो सबै देखेर हामीले के अनुभव गर्ने भन्दा यो बनाउनेवाला परमात्मा चाहिँ कस्तो हुनुहुन्छ होला, कहाँ बस्नुहुन्छ होला, उहाँको रूप छ कि छैन, उहाँको आकृति छ कि छैन, उहाँको धाम कुन हो र किन यति सुन्दर संसार उहाँले रच्नुभयो। किनभने हामीले फुललाई हेऱ्यौँ भने त्यो अत्यन्तै सुन्दर देखिन्छ, फुलको रङै सुन्दर, फुलको सुगन्धि नै सुन्दर, हरेक फुलको अलग अलग रङ। फेरि हेर्नुहोस्, कसले त्यो रङ भरेर एउटा पेन्टरलाई एउटा फुलको त नक्सा बनाउन भन्यो भने दिनभर लगाइदिन्छ। परमात्माले त प्रकृतिमा नै अब त्यही माटोबाट फुल उम्रिन्छ, तर अलग अलग कलर लिएर, अलग अलग सुगन्धि लिएर। अब हेर्नुहोस्, त्यही माटोबाट अब फलफुलहरू फल्दछन्, सबैको स्वाद अलग अलग छ। त्यही माटोबाट अन्न इत्यादि उत्पन्न हुन्छन्, सबैको स्वाद अलग अलग प्रकारको छ, सबैको शक्ति अलग अलग प्रकारको छ। र यो भेराइटी परमात्माले अदृश्य रूपमा हामी माझ प्रकट गरिरहनु भएको छ। र ती परमात्मा कहाँ हुनुहुन्छ होला त भन्ने खोजी जब सृष्टि बन्यो तहिलेदेखि नै सुरु भयो। तर कसले खोजी गर्यो भन्दा केवल मनुष्यले, जानवरहरूले खोजी गरेनन्। जानवरहरूमा त्यो बुद्धि नै छैन, त्यो विवेक नै छैन कि यो सृष्टि कसले रच्यो भन्ने। उनीहरू त अब सृष्टिमा खेलिरहेका छन्, सृष्टिमा क्रीडा गरिरहेका छन्, सृष्टिमा खाइरहेका छन्, पिइरहेका छन्, सुतिरहेका छन्, सन्तानलाई जन्म दिइरहेका छन्। तर यो सबै कसले रच्यो भन्ने सोच उनीहरूमा, त्यस्तो विवेक उनीहरूमा उदय भएकै छैन। परमात्माले नै सारा सृष्टि गरिसकेपछि अन्तमा मनुष्यको सृष्टि गर्नुभएछ र मनुष्यलाई त्यो विवेक दिनुभयो, बुद्धि दिनुभयो परमात्माले कि मेरो विषयमा पनि सोच। फेरि परमात्माले मनुष्यको सृष्टि गर्दा आफ्नै अनुहार मनुष्यलाई दिनुभएछ। अब कृष्णको फोटो हेर्नुहोस्, शिवको फोटो हेर्नुहोस्, रामको फोटो हेर्नुहोस् र यसो ऐनामा आफ्नो अनुहार हेर्नुहोस्, झन्डै झन्डै मिल्छ नि होइन? जहाँ परमात्माको नाक छ मेरो पनि त्यही नै नाक छ, जहाँ उहाँको कान छ मेरो पनि त्यही नै कान छ, जहाँ उहाँको आँखा छ मेरो पनि त्यही नै आँखा छ।
परमात्माको जस्तो रूप मेरो पनि त्यस्तै रूप, फरक के छ त? फरक छ, परमात्मा ज्यादै सुन्दर हुनुहुन्छ, मनुष्य त्यति सुन्दर हुँदैन। मनुष्यको सुन्दर हुने अवस्था कति बेर हो भन्दा 15 वर्षको उमेरदेखि लिएर 40 वर्षको उमेरसम्म मानिलियौँ हामीले। कतिजना त 40 भन्दा पहिले केस फुलिहाल्छ। अब मनुष्यको एउटा लिमिटेड पिरियड छ सुन्दर हुने, तर परमात्मा सधैँ सुन्दर, सधैँ राम्रो। कस्तो राम्रो त भन्दा हाम्रो पुराणहरूले भन्दछन्, चिदादित्यं किशोराङ्गं परे धाम्नि विराजितं स्वरूपं सच्चिदानन्दं निर्विकारं सनातनम। परमात्मा कस्तो हुनुहुन्छ भन्दा चिद आदित्यम, उहाँ चैतन्य स्वरूप हुनुहुन्छ र सूर्य जस्तो उहाँ चम्किरहनुहुन्छ। उहाँको स्वरूपमा नै प्रकाश भरिएको छ। चिदादित्यम, सूर्यको जस्तो वर्ण। किशोराङ्गम, परमात्मा सधैँभरि किशोर रहनुहुन्छ। परमात्मा प्रौढ पनि बन्नुहुन्न, बुढो पनि बन्नुहुन्न, सधैँ किशोर, सधैँ जवान। किशोर अवस्था भनेको चाहिँ 14 देखि 16 वर्षको उमेरलाई किशोर अवस्था भनिन्छ है। त्यहाँबाट त जवानी सुरु भइहाल्छ। त्यस्तो परमात्मा कृष्ण पनि त्यस्तै, राधा पनि त्यस्तै, किशोराङ्गम। उहाँको धाम चाहिँ कुन हो त भन्दा परे धाम्नि विराजितम, उहाँको धामलाई परम धाम भनेर भनिन्छ। गीताले पनि भन्छ। अर्जुनले सोधे श्री कृष्ण तपाईँको धाम कुन हो भन्दा न तद्भासयते सूर्यो न शशाङ्को न पावक यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम। कृष्णले भन्नुभयो मेरो परम धाम चाहिँ धेरै टाढा छ, संसारको सूर्यले मेरो परम धामलाई प्रकाशित गर्न सक्दैन, चन्द्रमाले पनि चाँदनी पठाउन सक्दैन, यहाँको अग्नि र तारागणहरूले पनि उज्यालो पठाउन सक्दैन। मेरो परमधाम स्वयं प्रकाशित छ। त्यहाँ अनेक मणिमाणिक्यहरू छन्, ती मणिमाणिक्यले मेरो परमधाम स्वयं प्रकाशित छ। र यद्गत्वा न निवर्तन्ते, एकचोटि आत्मा त्यो परमधाममा पुग्यो, गयो, अखण्ड भयो भने त्यो आत्मा संसारमा फिर्केर आउँदैन पनि फेरि। किन आउने? उही नै सच्चिद आनन्दको अनुभव हुन थाल्छ। त्यहाँ मर्नु पर्दैन, जन्मिनु पर्दैन, भोक लाग्दैन, तीर्थ लाग्दैन, आत्मस्वरूप अवस्थामा त्यहाँ बसिरहनु पर्छ भने किन संसारमा आउने, जन्म मृत्युको संसारमा? यहाँ त अनेक प्रकारका रोग व्याधिहरू पनि लाग्दछन्, अनेक प्रकारका संसारमा बिमारीहरू छन्, द्वेष छ, क्लेश छ, झन्झट छ, झगडा छ, तेरो मेरो छ, उठापटकी छ। यस्तो संसारमा किन आउने? श्रीमद् भागवतको महात्म्यको श्लोकमा पनि सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नमः। परमात्माको परम धाम सच्चिद आनन्दले परिपूर्ण छ। स्वयं परमात्मा पनि सच्चिद आनन्दले परिपूर्ण हुनुहुन्छ। उहाँ के हुनुहुन्छ भन्दा सृष्टिको कर्ता पनि परमात्मा नै हुनुहुन्छ। र परमात्माले के गर्नु हुँदो रहेछ भने ब्रह्माजीलाई आदेश गर्नु हुँदो रहेछ सृष्टि रचना गर्ने, विष्णु भगवानलाई आदेश गर्नु हुँदो रहेछ पालन गर्ने, शिवजीलाई आदेश गर्नु हुँदो रहेछ अब संहार गर। जसलाई शिवजीले संहार गर्नुहुन्छ या कल्याण गर्नुहुन्छ, ब्रह्माजीले फेरि अर्को जन्म दिनुहुन्छ, विष्णु भगवानले फेरि पालन गर्नुहुन्छ। यो रोटेसन त जन्म मृत्युको चक्र त चलेको चलै चलेको चलै। तर यो चक्रबाट म मुक्त हुँ। यो आवागमनको चक्र, जन्म मृत्युको चक्र कति भोग्ने, कति संसारमा जन्मिने। पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते, शङ्कराचार्यले भन्नुभएको छ। बार बार जन्मिने र मर्ने यो चक्र छुट्दैन। कसरी भन्दाखेरि यो जन्ममा कसैसँग कोही लेनदेन बाँकी रह्यो अरे मानिलिउँ, अर्को जन्ममा त्यसैको घरमा जन्म लिनु पर्यो र त्यो लेनदेन पुरा गर्नु पर्यो। फेरि अलिकति केही त्यो जन्ममा पनि लेनदेन बाँकी राख्यो भने अर्को जन्म, अर्को जन्म, जन्म जन्मान्तर। तर मरेर मनुष्य भएर जन्मिन्छ भन्ने पनि केही ग्यारेन्टी छैन। किनभने मनुष्य भएर पशु हुने खालको उसले कर्म गर्यो भने अर्को जन्ममा पशु भएर जन्मिन्छ है। त्यो मनुष्य भएर उसले अब धेरै पाप, अनाचार, अत्याचार गरेको छ। उसले चाहिँ अब यो पशु वधशाला चलाउँछ नि, स्लटर चलाउँछ भनेदेखि त कति पशु मर्छन् मर्छन्। फेरि त्यस्ता मनुष्यलाई चाहिँ यमपुरीमा लगिन्छ, यमदूतले दण्ड दिन्छन् भन्ने पनि भागवतमा हामी पढ्दछौँ। त्यसो हुँदा कृष्णले गीतामा भन्नुभएको छ, ऊर्ध्वं गच्छन्ति सत्त्वस्था मध्ये तिष्ठन्ति राजसा जघन्य गुणवृत्तिस्था अधो गच्छन्ति तामसा। सतोगुणी हामी भयौँ भने माथिको लोकमा जाँदो रहेछौँ, पितृलोक, स्वर्गलोक, वैकुण्ठलोक, अथवा नारायण भगवानको लोक, प्रणव ब्रह्मको लोक, अब त्यहाँदेखि माथि गौलोक धाम, त्यहाँदेखि माथि हामी गयौँ भने अब व्याकृत धाम, सबलिक धाम, केवल धाम, अक्षर धाम, परम धाम। हेर्नुहोस् त सतोगुणी भन्दा रजोगुणी बन्यो भने यही पृथ्वीमा बार बार जन्म मृत्यु चलि नै रहन्छ। तमोगुणी बन्यो भने अधो गच्छन्ति तामसा, तमोगुणी व्यक्तिले चाहिँ अब यमपुरीतिरको बाटो लाग्नुपर्ने, त्यस्तो किसिमको ज्ञान गीतामा कृष्णले दिनुभएको छ। त्यसकारण हामी यो धर्म चर्चा सुनेर, कथा सुनेर, प्रवचन सुनेर, भागवत सुनेर या बीतक सुनेर, वाणी सुनेर हामीले के गर्ने भन्दा उँभोको लोकतिर जाने हामीले बाटो खोज्नु पर्यो। अब कसरी जाने त उँभोको लोकमा भन्दा उत्तम कर्म गर्ने, कसैलाई नसताउने, कसैलाई नठग्ने र कसैको कुभलो नचाहने, कसैको पाप नगर्ने, कसैको हत्या नगर्ने, सकेसम्म शाकाहारी जीवन बाँच्ने। किनभने जुन जीवहरू मारिन्छन् ती जीवहरूको पनि त परिवार छ नि, होइन? उनीहरू पनि बाँच्न चाहन्छन्, उनीहरू पनि आफ्नो सन्तान हुर्काउन चाहन्छन् भने मनुष्यले आफ्नो स्वार्थको लागि ती जीवहरूलाई वध गर्नु भएन, जीव हत्या गर्नु भएन। अहिंसा परमो धर्म मांसाहारिणी कुतो दया, हाम्रा शास्त्रहरूले भन्दछन् अहिंसा नै सबैभन्दा ठुलो धर्म हो, मांसाहारमा त दया छँदै छैन। दया धर्मका मूल है, पाप मूल अभिमान, तुलसी दया न छोडिए जब लग घट में प्राण। सन्त तुलसीदासजीको भनाइ छ, धर्मको मूल नै दयाबाट सुरु हुन्छ। जस्तो अब हाम्रा बच्चाहरू स्कुल पढ्न गयो भने क खबाट पढाइ सुरु हुन्छ नि, हो कि होइन? एबिसिडीबाट पढाइ सुरु हुन्छ नि। धर्मको एबिसिडी चाहिँ कहाँबाट सुरु हुँदो रहेछ भन्दा दयाबाट। दया, करुणा, प्रेम, सहअस्तित्व, परोपकार, यी चाहिँ धर्मका पहिला सिँढी मानिँदा रहेछन्। त्यसपछि अगाडि बढ्दै गएस त पूजापाठ, जप, ध्यान, तीर्थ, व्रत, शास्त्र श्रवण, यो धेरै कुराहरू अगाडि हुन्छ, बढ्दै जान्छ। तर सुरुकै स्टेपमा, पहिलो स्टेप हामीले टेक्दाखेरि नै दया, दया, दया भन्ने कुरोलाई चाहिँ हामीले बिर्सिनु भएन। सबैमा दया गरौँ। मनुष्यमाथि त दया हामीले राख्ने नै हो, पशु प्राणीहरूमा पनि हामीले दया राख्न सक्नु पर्दछ। यो पनि परमात्माको सृष्टि हो। यो सृष्टिलाई मैले बिगार्नु हुँदैन, यो सृष्टिलाई मैले सजाउनु पर्छ। परमात्माले यो धरती सबैलाई बाँच्नको लागि बनाउनु भएको हो भने उनीहरूलाई पनि बाँच्ने मौका दिनुपर्छ। लिभ एन्ड let live भन्ने एउटा स्लोगन छ नि, युएनओले प्रख्यात बनाएको हो। तर हाम्रो देशमा त्यो स्लोगन पहिल्यैदेखि भनिन्थ्यो, बाँच र बाँच्न देऊ। त्यसलाई युएनओले फेमस बनायो भन्ने हामीले आफू हामी बाँचौँ, राम्ररी बाँचौँ, अरूलाई पनि बाँच्ने मौका दिउँ, यो धर्मको शिक्षा हो। र यो श्रावण मासमा हाम्रा कथाकारहरू मङ्गलधाम कालिम्पोङको तर्फबाट, किनभने कालिम्पोङमा हाम्रो ठुलो धाम छ जसको नाम हो मङ्गलधाम, जहाँ गुरुजी मङ्गलदासजीले आएर त्याग तप गरेर धर्मको प्रचार गरेर संस्थाहरू खोलेर पछि ठुलो एउटा धामको निर्माण उहाँले गर्ने आदेश दिएर उहाँ आफ्नो धामतर्फ फिर्किनुभयो र उहाँकै नामबाट त्यहाँ मङ्गलधाम बनेको छ। त्यहाँबाट हामी यो दार्जिलिङ, कालिम्पोङ, डुवर्स, आसाम, सिक्किम, नेपाल र अरू पनि भिन्न भिन्न क्षेत्रमा हामी कथाकारहरू खटाउँछौँ। कहाँ कस्तो कथाकारको जरुरत हुन्छ, माग हुन्छ, किनभने हाम्रोमा दिदीबहिनी कथाकारहरू पनि छन्, दाजुभाइ कथाकारहरू पनि छन्, एकदम अब बुजुर्ग भइसकेका वृद्ध अवस्थामा पुगेका कथाकार पनि छन्, भर्खर नवयुवक कथाकारहरू पनि छन्, कोही गाएर कथा गर्ने, कोही अब अनेक प्रकारको झाँकीहरू देखाएर कथा गर्ने, कोही रामत गरबा इत्यादि गराएर कथा गर्ने, कोही सिधै कथा मात्रै सुनाउने। कस्तो खालको कथाकार चाहिन्छ? जस्तो यहाँबाट उहाँहरूले चिठीमा पठाउनुहुन्छ या फोनमा बताउनुहुन्छ, यसपालि यस्तो कथाकार खटाइदिनुहोस् है भने चाहिँ हामी प्रयास गर्दछौँ। र उहाँहरूले जो कथा सुनाउनुहुन्छ यसलाई बीतक भनेर भनिन्छ है। बीतक भनेको के हो भन्दा वृत्तान्त, वृत्तान्तलाई नै बीतक भनेर भनिन्छ। र यसमा वृत्तान्त चाहिँ कसको रहेको छ भन्दा आत्माको र परमात्माको वृत्तान्त रहेको छ यसमा। किन भन्दा हामीभित्र एउटा चेतना लुकेको छ नि, जसलाई हामी आत्मा भनेर भन्छौँ। अब डाक्टरहरूले चाहिँ आत्मा भेट्दो रहेनछ, किनभने गुरुजी मङ्गलदासजी महाराज जति बेला सिलिगुडीमा हुनुहुन्थ्यो प्रणामी मन्दिरमा, त्यति बेला एकजना डाक्टर नायक नर्सिङ होम भनेर सिलिगुडीमा तपाईँहरूले पनि सुन्नुभएको होला, फेमस नर्सिङ होम छ। डाक्टर नायक जसले स्थापना गरे उनी सर्जन थिए, उनी जिउँदै थिए। एक दिन गुरुजीले भन्नुभयो त्यो डाक्टर नायकलाई बोलाएर ल्याऊ भन्दा हामी बोलाउन जाँदा उनी गुरुजीको छेउमा आए र धेरै बेर उनले ज्ञानको कथा, ज्ञानको विषय उनले सुने र सुनेपछि उनले गुरुजीलाई भने कि यो आत्मा चाहिँ मैले धेरैवटा अपरेसन गरेँ तर आत्मा मैले भेटिनँ भनेर उनले भने। र गुरुजीले भन्नुभयो आत्मा भनेको सूक्ष्म वस्तु हो, स्थूल होइन। आत्मा देखिँदैन, त्यो चैतन्य तत्त्व हो, त्यो अनुभवद्वारा मात्र जान्न सकिन्छ, त्यो आँखाले देख्ने चिज होइन। तर हृदयको धड्कन जसले चलाइरहेको छ नि त्यो आत्माले चलाइरहेको छ है। हामी सास फेरिरहेको छौँ, सास आइरहेको छ, गइरहेको छ, त्यो पनि आत्माले काम गरिरहेको छ है। पुरा शरीरमा हाम्रो रक्त सञ्चार भइरहेको छ, ब्लड सर्कुलेसन भइरहेको छ, त्यो नि आत्माले भइरहेको छ है। त्यो आत्मा एक दिन सूक्ष्म तत्त्व जब निक्लेर जान्छ त्यति बेला शरीरमा कुनै सञ्चालन हुँदैन, शरीर एकदम मृत भएर जान्छ। आत्माले नै त मर्नबाट शरीरलाई बचाइरहेको छ भन्दा विज्ञानले के भन्दो रहेछ भन्दा शरीर र मस्तिष्क, मस्तिष्कले शरीर चलाउँछ र शरीर मस्तिष्कको आदेश अनुसार चलेर जान्छ भनेर बडी माइन्ड बडी माइन्ड भनेर विज्ञानमा पढाइन्छ। डाक्टरी पढाइमा पनि यही हो, बडी र माइन्डको कुरा गरिन्छ। तर हाम्रो धर्मशास्त्रले के भन्छ भन्दा बडी माइन्ड एन्ड इन्टेलेक्ट भनेर तिनवटा कुरा पढाउँछ है, शरीर, मस्तिष्क र चेतन आत्मा। त्यो चेतन आत्माले नै मस्तिष्कलाई के गर्छ भन्दा सजीव बनाइरहेको छ। नभए मरेको मान्छेको पनि दिमाग त त्यही नै हुन्छ नि त, होइन? मरेको मान्छेको दिमाग त्यही नै छ, तर त्यो दिमाग सक्रिय किन छैन भन्दा आत्मा निक्लेर गयो नि त। हृदयको गति किन चल्दैन? आत्मा निक्लेर गयो। यो हाम्रो सास प्रश्वास प्रणाली किन बन्द भयो भन्दा आत्मा निक्लेर गयो। शरीरमा रक्त सञ्चार किन बन्द भयो? आत्मा निक्लेर गयो। त्यो आत्मालाई चिन्ने कुरो चाहिँ प्राणनाथजीले आफ्नो वाणीमा भन्नुभएको छ। पहले आप पहचानो रे साधो, पहले आप पहचानो, बिना आप चिन्हे पार ब्रह्मको कौन कहे मैं जानो। उहाँले भन्नुहुन्छ त्यो आत्मालाई चिन है। तपाईहरुले सुन्नुभएको होला, पाश्चात्य जगतमा एकजना सुकरात नाम गरेका बहुत ठुला विद्वान भए। तिनलाई अङ्ग्रेजीमा सोक्राटस भनेर भनिन्छ। र पाश्चात्य दर्शनमा, वेस्टर्न फिलोसफीमा सुकरातको, सोक्राटसको ठुलो नाम आउँदछ। तिनले आफ्नो अनुसन्धानमा के भनेछन् भन्दा नो दाइ सेल्फ भनेर भनिन्छन्, आफैलाई जान भनेर। हाम्रा हिन्दू धर्मशास्त्रहरूले के भने भन्दा आत्मनाम विद्धि भनेर भने, आफैलाई जान। प्राणनाथजीले के भन्नुभयो भन्दा पहिले आप पहिचानो, आफैलाई चिन भन्दा म आफू भनेको के हो भनेर हामीले अब खोज्न थाल्नु पर्यो। म आफू र भन्दा हामी केलाई भन्छौँ?
भन्दा हाम्रो आत्मालाई नै म आफू भनिरहेको हुन्छ। शरीर त मेरो हो नि त, यो कसको शरीर भन्यो भने मेरो शरीर भनेर भनिन्छ नि। कसको हात मेरो हात, कसको गोडा मेरो गोडा भनेर भनिन्छ, कसको पेट मेरो पेट भनेर, कसको कपाल मेरो कपाल। अब हेर्नुहोस् है, कसको कपडा भन्दा मेरो कपडा, कसको ओछ्यान भन्दा मेरो ओछ्यान, कसको घर भन्दा मेरो घर, के फरक भयो? म घर होइन रहेछु नि, मेरो मात्रै रहेछ, मेरो खेती मात्रै रहेछ, म खेती होइन रहेछु, म शरीर होइन रहेछु, मेरो शरीर रहेछ नि त। मेरो हात रहेछ, गोडा रहेछ, छाती रहेछ, टाउको रहेछ, होइन? तर त्यो मेरो हो, म होइन। म चाहिँ के हो भन्दा विशुद्ध आत्मा, भित्र लुकेर बसेको विशुद्ध चैतन्य, विशुद्ध आत्मा नै म हुँ भनेर जान्नुलाई नै आत्मा परिचय भनेर भनिन्छ। त्यो कुरो बीतक सुन्दा, वाणी सुन्दा हामीले चाल पाउँदछौँ। र हाम्रा आद्य सद्गुरु श्री देवचन्द्रजी महाराज हेर्नुहोस् है, हिन्दू धर्ममा के छ भन्दा हिन्दू धर्मको पहिला नाम सनातन धर्म थियो। ऋषिकालमा, मुनिकालमा, वैदिक कालमा, पौराणिक कालमा यसलाई के भनिन्थ्यो भन्दा सनातन धर्म। पछि आएर यसको नाम हिन्दू धर्म भयो। हिन्दू भनेको हिंसा दुरायते इति हिन्दू भनेर हामीले बुझ्नुपर्छ। जो हिंसाबाट टाढा रहन्छ त्यसैलाई हिन्दू भनेर हामीले जान्नुपर्दछ। र अब हिन्दू धर्ममा के छ भन्दा बहुदेववाद भनेर छ नि। बहुदेववाद भनेको के हो भन्दा यो धर्ममा अनेक देवी देवताको उपासना गरिन्छ, ब्रह्माको, विष्णुको, शिवको, रामको, होइन? अनि आएर इन्द्रको पूजा गरिन्छ, वरुणको पूजा गरिन्छ। फेरि त्यति मात्रै होइन, अब हनुमानजीको पनि पूजा भइरहेको हुन्छ, सूर्यको पनि पूजा भइरहेको हुन्छ, चन्द्रको पनि पूजा भइरहेको हुन्छ, नवग्रहको पनि पूजा भइरहेको हुन्छ। हिन्दू धर्ममा बहुदेववाद छ। बहुदेववाद हुँदाहुँदै पनि एउटा शिव भक्तिको, एउटा देवी भक्तिको, एउटा के छ भन्दा विष्णु भक्तिको मार्ग छ। अब विष्णु भक्तिको मार्गमा पनि के छ भन्दा राम भक्तिको मार्ग र कृष्ण भक्तिको मार्ग आए। र प्रणामी भन्दा कृष्ण प्रणामी भन्दा कृष्णलाई पुज्ने, कृष्णलाई मान्ने, कृष्णलाई जान्ने, कृष्णको परमधामलाई पाउने र कृष्णको सखी हुने, कृष्णको गोपी हुने, त्यस्तो किसिमको चाहिँ भावना लिएर भक्ति गर्नेलाई कृष्ण प्रणामी भनेर भनिन्छ। र महाभारतमा एउटा श्लोक आउँदछ, एकोपि कृष्णस्य, एकपल्ट कृष्णको नाम कसैले लियो भने के हुन्छ भन्दा दशाश्वमेधी भवृतेन तुल्य, दशाश्वमेधे पुनरेति जन्म कृष्ण प्रणामी न पुनर्भवाय। महाभारतमा के भएछ भन्दा अब महाभारतको युद्ध सकिएपछि के भएछ भन्दा त्यति बेला कृष्णले अर्जुन, युधिष्ठिर, भीमसेन, नकुल, सहदेव, द्रौपदीलाई भन्नुभएछ, हेर पाण्डवहरू हो, भीष्म पितामह त उत्तरायणको प्रतीक्षा गरेर पर्खिरहनु भएको छ। उत्तरायण आउने बित्तिकै भीष्म पितामहले देह त्याग गर्नुहुन्छ। उहाँ जस्तो विद्वान, उहाँ जस्तो ज्ञानी न भूतो न भविष्यति, अहिलेसम्म कोही भएन, पछि पनि नहोला। हिँड दर्शन गर्न, लडाइँमा पक्ष विपक्ष भए पनि लडाइँ सकियो, अब पक्ष विपक्ष राख्नै हुँदैन। नेताहरूले पनि चुनाव नजितुन्जेल चाहिँ पक्ष विपक्ष हेर्छन् नि। चुनाव जितेपछि पनि पक्ष र विपक्षको कुरा गर्नलाई राम्रो नेता भन्नु हुँदैन। चुनाव जितेपछि सबै जनताको सेवा गर्नुपर्छ उसले, चाहे भोट दिएको होस् नदिएको होस्, सबै उसकै जनता हो नि, त्यस्तो नेता हुनुपर्छ। कृष्णले अर्जुनलाई भन्नुभयो के हे युधिष्ठिर, हे अर्जुन, भीष्म पितामह त कौरवसँग लड्नुभयो, तर अब युद्ध सकियो नि त। अब युधिष्ठिर राजा भए पनि सबै प्रजा भए, कोहीसँग अब त्यो परपर गर्ने, तिमी अलग हो भन्ने कुरो छैन, तिमी विपक्षका हो भन्ने कुरै छैन, हाम्रो प्रजा। भीष्म पिताले प्राण त्याग गर्दै हुनुहुन्छ, हिँड भनेर लिएर जानुभयो। र त्यहाँ लिएर जाँदा त पितामहले अब कृष्ण आउँदाखेरि यसो सम्झेर आँखा चिम गरेर प्रणाम गर्नुभयो। उठ्ने ताकत छैन, बाणको शैयामा अर्जुनले सुताइदिएको छ। 58 दिनसम्म उनले सुत्नु पर्यो। र त्यति बेला उहाँले धेरै ज्ञान ध्यानको कुरा गर्नुहुन्छ, आफूलाई जो उनलाई अनुभव थियो त्यो अनुभवको कुरा भीष्म पितामह सुनाउनुहुन्छ। र एउटा मार्मिक श्लोक त्यति बेला भीष्म पितामहले भन्नुहुन्छ, जो हामीलाई अत्यन्तै कामको श्लोक छ।
एकोपि कृष्णस्य कृत प्रणामो, एउटा यस्तो व्यक्ति छ अरे मात्र कृष्णलाई प्रणाम गरेको छ, अरू केही गर्दैन, तर बिहान बेलुका उठेर कृष्णलाई प्रणाम गर्दछ। अर्को एउटा यस्तो व्यक्ति छ जसले 10वटा अश्वमेध यज्ञ गरिसकेको छ। बडा बडा यज्ञ हुन्थे पहिले, अश्वमेध यज्ञ भन्ने ठुलो एउटा यज्ञ हुन्थ्यो, त्यो 10वटा गरिसक्यो भने को ठुलो को सानो भन्दा 10 अश्वमेध यज्ञ गर्नेले चाहिँ बार बार जन्म मृत्युको चक्रमा आउनु पर्दो रहेछ। कृष्णलाई प्रणाम गर्ने परमधाममा जाइहाल्छ, उसले पुनर्जन्ममा आउनु परेन, पुनर्भवमा उसले फिर्किनु परेन भन्ने यो श्लोकले कृष्ण प्रणामी निजानन्द सम्प्रदायलाई अत्यन्तै पुष्टि गरेर ल्याएको छ। र हाम्रा आराध्य सद्गुरु देवचन्द्रजीले यसैलाई फेरि प्रकट गर्नुभयो। कृष्णले आएर ब्रजमा जो लीला गर्नुभयो, रासमा जो लीला गर्नुभयो, त्यो लीलालाई हाम्रा देवचन्द्रजी महाराजले गुजरातको जामनगरबाट फेरि नयाँ रूपमा त्यसको प्रस्तुति उहाँले सुरु गर्नुभयो। प्रेम सेवा बाले प्रकट कीधी ब्रजतणी आवार, वचन विचारी जो जोइए काहीँ नरसैया तणा निर्धार भनेर प्रेम सेवाको भक्ति उहाँले फेरि गोपी भावको भक्ति फेरि सुरु गरिदिनु भयो। र उहाँलाई पनि 5वटा प्रश्नले कृष्णले सोधेर अवगत गराउनु भएको थियो। तू कौन इताई क्यों कर, कहाँ है तेरा वतन ना, नार तू कौन खसम की दृढ़ कर कहो वचन ना, तू जागत है कि नींद में करके देख विचार विदसारी या कि कहो इन जिमी के प्रकार। तिमी को हौ त? मात्र देवचन्द्र, यो त संसारको परिचय हो नि, संसारको नाम हो। तिमी त परमधामको आत्मा हो, सुन्दर भाइ सखी हो। संसारमा किन आयो? खेल हेर्नको लागि। तिम्रो असली घर कहाँ छ? परमधाममा छ। तिमी कसको अङ्गना हो? राज्यको। र तिमी जागिरहेको छौ कि अज्ञानको निन्द्रामा छौ भन्दा तारतम नपाउन्जेल अज्ञानको निन्द्रामा, तारतम पाएपछि जागृत अवस्थामा। यो 5वटा प्रश्नको जवाब हो। र हामी समक्ष पनि यो 5वटा प्रश्न ज्वलन्त भएर आइरहेको हुन्छ। यसको उत्तर हामीले पनि बाँच्दा बाँच्दै खोज्नुपर्छ। हेर्नुहोस्, मोक्ष भन्ने कुरो मरिसकेपछि पाइन्छ भन्ने भरोसामा जानु हुँदैन है। जिउँदै हामीले मोक्षको अनुभव गर्नुपर्छ। आफ्नै हातले दान गरेर, आफ्नै हातले पुण्य गरेर, आफ्नै हातले शास्त्र खोलेर पढेर, आफ्नै आँखाले पढेर, आफ्नै गोडाले हिँडेर तीर्थ व्रत गरेर मोक्ष पाउने, आवागमनबाट रहित हुने पुण्य हामीले आफै कमाएको हुनुपर्छ। मरेपछि छोराछोरीले गरिदिएर म तर्छु भन्ने भरमा चाहिँ हामीले पर्नु भएन। छोराछोरीले त एउटा संसारमा पालन गरेर आएको एउटा लौकिक कर्मकाण्ड मात्रै उनीहरूले गरिदिएको हो नि। आत्मा तार्ने काम त हामीले जिउँदै गरेको हुनुपर्छ। यति लामो उमेर परमात्माले हामीलाई दिनुभयो र पनि आत्मा तार्ने काम हामीले गरेकै छैन भने 13 दिनमा छोराछोरीले कसरी तार्लान् र? त्यसकारण कसैको भरोसामा कोही नै किसी के सँग, प्राणनाथजीले भन्नुहुन्छ अर्काले गरिदिन्छ भन्ने भरोसामा नभएर हामी आफै जागौँ, आफै अगाडि बढौँ, आफै परमपदको मार्गतिर हामी अग्रसर भएर जाउँ। र यो ज्ञान देवचन्द्रजीले उदय गर्नुभएको ज्ञान प्राणनाथजीले पुरा भारत र भारत मात्रै होइन, उहाँले फेरि 5वटा देशको पैदल यात्रा गरेर, समुद्री यात्रा गरेर त्यो ज्ञानलाई उहाँले व्यापक बनाउनु भयो। र नौतनपुरी, महामङ्गलपुरी, पद्मावतीपुरी 3वटा तीर्थ हाम्रा स्थापित भए। तिनै पुरीहरूको प्रचार प्रसारको क्रममा पद्मावतीपुरीमा अध्ययन गरेर गुरुजी मङ्गलदासजी महाराज अब कालिम्पोङ आउनुहुन्छ र कालिम्पोङमा आएर उहाँले व्यापक प्रचार गर्नुभयो। कृष्ण प्रणामीको ठुलो उहाँले केन्द्र कालिम्पोङ बनाएर व्यापक प्रचार गरेको हुँदा आज हामी सबै दीक्षित भएर, शिक्षित भएर, निरामिष भएर, शाकाहारी भएर परात्पर पूर्ण पुरुषोत्तम परब्रह्म परमात्माको भक्तिमा हामी लागिरहेका छौँ। र यो नै एउटा मोक्षको बाटो हो, परमपदको बाटो हो, आवागमनबाट रहित हुने बाटो हो। अब यो विषय र यो प्रसङ्गलाई मैले लामो पाराले बताइरहने जरुरत छैन, किनभने मेरो पोस्ट चाहिँ कस्तो छ भन्दा स्कुलको हेडमास्टर जस्तो। हेडमास्टरले चाहिँ के गर्नु पर्यो भन्दा स्कुलको व्यवस्था हेर्नु पर्यो नि।
स्कुलको व्यवस्था, स्कुलको अब बिल्डिङ ठिक छ कि छैन, टिचरहरू सबै छन् कि छैनन्, समयमा आउँदैछन् कि छैनन्, विद्यार्थी सबै आइरहेको छन् कि छैनन्, पढाइ राम्रो हुँदैछ कि छैन, रिजल्ट कस्तो आउँदैछ, त्यहाँको एडमिनिस्ट्रेसन भनिन्छ नि, व्यवस्था हेर्ने काम हेडमास्टरको हुन्छ। क्लास टिचरहरूको काम चाहिँ के हुन्छ भन्दा आफ्नो क्लासमा राम्रो पढाएको पढाइ पढाएको पढाइ, तर स्कुल कसरी चल्ने, बिल्डिङ भत्किँदैछ कि बिल्डिङ बनाउनु छ कि रङ लगाउनु छ कि, क्लास टिचरलाई चिन्ता छैन। उसको काम हो आफ्नो सब्जेक्ट पढाउने, हिसाब पढाउनेले हिसाब पढाउँछ, भूगोल पढाउनेले भूगोल पढाउँछ, इतिहास पढाउनेले इतिहास पढाउँछ, होइन, कम्प्युटर साइन्स पढाउनेले त्यो पढाउँछ, उनीहरूको ड्युटी त्यो। र यस्तै प्रकारले हाम्रा प्रचारकहरूलाई भागवत सुनाउनेले भागवत सुनाउँछ, वाणी सुनाउनेले वाणी, बीतक सुनाउनेले बीतक, होइन, वाणी र बीतक त एकैजनाले सुनाउन सक्छन्, गीता सुनाउनेले गीता, अरू सत्सङ्ग सुनाउनेले सत्सङ्ग, भजन सुनाउनेले भजन, यो सबैको आफ्नो आफ्नो एउटा ड्युटी छ। र उहाँहरूले अब हेर्नुहोस् है, जब क्लास टिचरहरूले मजाले पढाइरहेको छन् भने हेडमास्टरले पढाउनु पर्दैन नि त। हेडमास्टरले त कोही कोही बेर गएर यसो आफ्नो लेक्चर दिन्छ, त्यति मात्रै त हो। कुनै कुनै क्लासमा गएर केही सम्बोधन गर्नु छ, केही विषयवस्तु बताउनु छ भने शिक्षाको मूल्य के हो, विश्वमा शिक्षा अध्ययन गरेका व्यक्तिहरू कुन कुन दर्जामा पुगे भनेर विद्यार्थीलाई इन्करेज गर्नु छ भने उसले गएर पढाउँछ। त्यस्तै अवस्था मेरो पनि भएको छ र म अब एकै जग्गा लामो व्याख्या गरेर बस्दिनँ। मैले अहिलेसम्म यो साउन महिना सुरु भइकन करिब करिब 25-30 जग्गा भएका हाम्रा मन्दिरहरू, हाम्रो डुवर्सका सम्पूर्ण मन्दिर, आसामका अधिकांश मन्दिर, नेपालका पनि थुप्रै मन्दिर र आज आएर यहाँ यो मन्दिरमा पनि मलाई यो तपाईँहरूको सत्सङ्ग भवनमा पनि मलाई आउने मौका मिल्न गयो। र यसरी धेरै जग्गा म सम्बोधन गर्दै हिँड्दैछु। कहाँ कस्तो कथा चल्दैछ, हाम्रा कथाकारहरूले कस्तो मिठो रसिलो सारगर्भित कथा सुनाउँदै हुनुहुन्छ भन्ने हेर्ने मलाई पनि मौका मिल्यो र धेरै जग्गा आफूले पाइला नटेकेको जग्गामा जाने पनि मलाई मौका मिलिरहेको छ। र यो सिरिसे धेरै अगावैदेखि हाम्रा प्रचारकहरू यहाँ आइरहने र यहाँका अब सुन्दर साथहरू कालिम्पोङ जाइरहने हुँदा उहाँहरूसँग दर्शन भेट हुने यो जग्गाको नाम सुनि नै रहेको हो। र आज आउँदा धेरै राम्रो लाग्यो। आउने बाटो चाहिँ निकै कटिलो नै हो, किनभने अब हाम्रा के छन् भन्दा हाम्रा सडकहरू चाहिँ अब बनेपछि एक बर्खा आयो भने भल पहिरोले बिगारिदिइहाल्छ। अब त्यसो हुँदाखेरि निकै अप्ठ्यारो बाटो, तर पनि यहाँ आएर आनन्द आयो। यत्रो जमात तपाईँहरू श्रद्धालु दिदीबहिनी दाजुभाइ यहाँ बसिरहनु भएको छ, यो देख्दा धेरै खुसी लाग्यो। किनभने यो आत्मजागृतिको मार्गमा तपाईँहरू हिँडिसक्नु भएको छ। अलिकति कानले दुई शब्द पनि तपाईँहरूले सुन्नु भएको छ, धर्मको कुरा दुई शब्द मात्रै पनि कानले सुनेर भित्र हृदयमा पसेको छ भने नि जीवन हाम्रो सुध्रेर जान्छ। र यहाँ आएर यहाँ चढेको प्रसाद चरणामृत भोग व्यञ्जन जो चढ्दछ परमात्मालाई, त्यसको कण मात्र पनि हामीले पाएको छ भने हाम्रो आत्माको उद्धार भएर जान्छ, उत्थान भएर जान्छ। यहाँ आएको निष्फल जाँदैन है। यहाँ आएर परमात्माको सन्मुख हामीले जति घन्टा बितायौँ, श्वास सफल सो जानिए, जो गए प्रभु भजन के my, और श्वास यूं ही गए कर कर कोट उपाय। हाम्रा ज्ञानीहरूको भनाइ छ, सास सफल कति बेर हुन्छ भन्दा यहाँ आएर फेरेको सास चाहिँ सफल भयो। घरको काम गर्दा, कोहीसँग लडाइँ गर्दा, झगडा गर्दा, मोबाइलमा बात गर्दा या कहीँ पनि अब हामीले संसारको लौकिक काम गर्दा जो सास हामीले फेरेको छ त्यसको कोही मूल्य हुँदैन, तर यहाँ आएर फेरेको सासको मूल्य हुन्छ। विद्यार्थीले अब 24 घन्टा कहाँ बिताउँछ, त्यो स्कुलमा रहेको जुन हुन्छ नि एटेन्डेन्स बुक हुन्छ नि, त्यसमा त्यो हाजिरी चढ्दैन। तर स्कुलमा कति घन्टा बस्यो त्यसको चाहिँ हाजिरी सधैँ चढिरहेको हुन्छ नि। सालमा कति दिन पढाइ भयो, विद्यार्थी कति दिन आयो भन्ने हाजिरी खातामा चाहिँ स्कुलको समय मात्रै चढ्छ, दिनभर चढ्दैन। एवं प्रकारले दिनभर लौकिक काम गरेको परमात्माको खातामा, बही खातामा चढ्दैन, तर 2-3 घन्टा यहाँ बसेर हामीले सत्सङ्ग गरेको कुरो चाहिँ परमात्माको बही खातामा चढिरहेको हुन्छ। कुनै दिन हामी परमात्माको धाममा पुग्यौँ भने परमात्माले भन्नुहुन्छ तिमीले मलाई सम्झ्यौ, संसारमा गएर मैले यत्रो मानव जीवन दिएँ, बुद्धि दिएँ, विवेक दिएँ, विचार दिएँ, सन्तान दिएँ, धन दिएँ, परिवार दिएँ, घर दिएँ, जमिन जायदाद दिएँ, तिमीले मलाई सम्झ्यौ के भन्दा त्यति बेला यहाँ आएर सत्सङ्ग गरेको सम्झनाले तपाईँहरूलाई झलझल बनाइदिन्छ। र मैले त्यो बीतकको कथा चलेको बेलामा सातै दिन 3-3 घन्टा तपाईँको सम्झनामा बसेर बिताएँ नि भन्दा परमात्माले पनि धन्यवाद, ओहो साधुवाद साधुवाद, धन्यवाद, तिमीले राम्रो काम गरेको रहेछ, बस यही परमधाममा, तिम्रो लागि यो परमधाम खुल्ला छ भन्ने खालको आदेश गर्नुहुन्छ। त्यसकारण यस्तो पुण्य कार्य, यस्तो धर्म कार्य, यस्तो शुभ कार्य हामी गरेर लैजाउँ। र अब म बेसी समय नलिएर, किनभने हाम्रा कथाकारको अरू प्रसङ्ग बाँकी नै रहिरहेको छ, र तपाईँहरू बिच यहाँ आउँदा र यो समूह देख्दा यहाँ एउटा आफ्नै सत्सङ्ग भवनको चाहिँ जरुरत रहेछ जस्तो मलाई लाग्यो। र तपाईँहरूले एउटा अलग्गै सत्सङ्ग भवनको सोच बनाएर हिँड्दा आफै बनाउन सक्नुभयो ठिकै छ, नभए केही न केही सहयोग हामी पनि अवश्य नै गर्नेछौँ। र आफ्नै सत्सङ्ग भवन हुँदाखेरि आफ्नै आनन्द, त्यो सत्सङ्ग भवन चाहिँ कसको घर भन्दा राज्यको घर, परमात्माको घर हो त्यो चाहिँ भनेर हामीले बुझ्नु पर्दछ। र यस्तो कामको कार्यतिर पनि तपाईँहरू आफ्नो विचार बढाएर लैजानुहुनेछ भन्ने यही नै विचार राख्दै राख्दै अब यतापट्टि हाम्रो भोग व्यञ्जनको खार पनि बढ्दै आउँदैछ, त्यसकारण प्रवचन यही नै विराम दियो। बोलो कृष्ण कन्हैया लाल के, सद्गुरु महाराज के, श्री प्राणनाथ प्यारे की, बीतक कथा महोत्सव की प्रणाम।
समाज अनि श्रीकृष्ण प्रणामी धर्म साथै यहाँका बैजूराजको एउटा संयुक्त आयोजनामा हामीले यो सप्तव्यापी श्रीमद् बीतक चर्चाको आज छैटौँ दिनमा प्रवेश गरिसकेको छौँ। र आज यो कञ्चनजङ्घा समाज र शिरीषे क्षेत्रको लागि मात्र होइन गर्वको कुरा, यो हामी सम्पूर्ण यो क्षेत्रवासीको एउटा गर्वको कुरा। आज हाम्रो अति आदरणीय अति परम पूज्य श्री कृष्ण प्रणामी मन्दिर मङ्गलधाम कालिम्पोङका गद्दीपति 108 गुरुजी श्री मोहन प्राचार्य महाराजज्यूको हाम्रो यो पुण्यभूमिमा आगमन हुनु नै हाम्रो सायद सौभाग्य होला र यसलाई हामी सौभाग्यपूर्ण मान्नेछौँ। र उहाँको कोमल चरणमा उहाँको कोमल चरणलाई आफ्नो हृदयदेखि नै सुसम्मान।